कायम राख्नको लागि आदिवासी दिवसको परिकल्पना गरिएको हो र यो एउटा आदिवासी मात्रै होइन, सबैले यसमा समर्पित हुने दिन हो कि मानव जातिको जुन विविधता छ, जाति भनेको मानव हो, मानव सम्पूर्ण पनि एउटा जाति हो। मानव जातिको जुन विविधता छ त्यसमा नै मानव सभ्यताको भविष्य छ। विविधता सकियो भने के हुन्छ तपाईहरुलाई थाहा होला। एकै किसिमको बाली भयो भने एउटा रोग लाग्यो भने सकाफ हुन्छ नि। मधेसतिर सिसो रोप्ने खुब चलन थियो, एउटा रोग चल्यो सिसो त साफ। मानव जाति पनि कल्पना गर्नु सबै एकै थरी भयो भने मानव जातिको के हुन्छ? विविधता चाहिँ सबैको हितमा छ, विविधता कायम राख्नुपर्छ। यो विविधता कायम राख्ने चुनौती चाहिँ सहज छैन। मलाई यहाँ आउने बेलासम्म, आइपुग्दासम्म पनि थाहा थिएन कि यो जनमुक्ति पार्टीसँग सम्बद्ध भातृ संस्थाको कार्यक्रम हो। मैले त आदिवासी जनजाति दिवसको कार्यक्रम भन्ठानेको, तर यो जनमुक्ति पार्टीको संस्थापक नै हो क्यारे गोरेबहादुर खपाङ्गीजी मेरो जिल्लाको हुनुहुन्थ्यो, महोत्तरीको। मलाई सम्झना छ 70को दशकमा उहाँ युवा हुनुहुन्थ्यो, म पनि युवै थिएँ, हामी सबै एउटा उमेरमा युवा हुन्छौँ। म स्कुल पढ्थेँ। मेरो गाउँबाट जनकपुर आउन बसमा चाहिँ 1 घन्टा लाग्थ्यो, सर्टकट बाटो हिँडेर जाँदा बढीमा सवा घन्टा 1.5 घन्टा बच्चैमा पनि लाग्थ्यो। अनि सधैँ बस चढ्दैन थिएँ, बरु बस चढ्ने पैसा जोगाएर पत्रिका र किताब किन्थेँ। पैदल गयो अनि घरबाट बस भाडाको लिएको पैसाले पत्रिका किन्यो, किताब किन्यो। तर कहिलेकाहीँ हतार भएको बेला बस चढ्थेँ। अनि त्यो बसमा ऊ बेला जिन पाइन्ट भन्ने बडा फेसनेबल हुने गर्थ्यो सन् 70को दशकमा। गोरेबहादुर खपाङ्गी जिन पाइन्ट र सेतो कुर्ता लगाएर बसमा जलेश्वरबाट जनकपुरसम्म आउँथे र बाटोभरि त्यो भरिएको बसमा राजनीतिक प्रवचन दिन्थे। युवा थिए त्यति बेला। के थियो भने महोत्तरी अहिलेको धनुषा समेत काङ्ग्रेसको गढ थियो। पञ्चहरू पञ्चायतको बेला थियो, अलिअलि हुने भइहाले। माले भन्नेहरूमा जनजातिहरूको बाहुल्य थियो, अहिले जस्तो होइन, अहिले चाहिँ बेग्लै बाहुल्य भएको छ। त्यति बेला चाहिँ जनजातिहरूको बाहुल्य थियो। गोरेबहादुर खपाङ्गीजी मालेको हुनुहुन्थ्यो। अनि म त्यो बस चढेको दिन उहाँ के प्रवचन दिँदै हुनुहुन्थ्यो भने, हाम्रो जिल्लाभरिमा कतिवटा मोटर छ भन्दाखेरि एउटा अञ्चलाधीशको मोटर छ, जनकपुर अञ्चल एक नम्बर हुन्थ्यो गाडी। अरू कतिवटा मोटर छ भने मटिहानी राम मन्दिरको महन्थको, अहिले बडा चर्चित भएको छन् उनी यहाँ भैरहवाको जग्गा बेचे भनेर, है, त्यो उनको रसियन जीप एउटा हुने गर्थ्यो। तेस्रो गाडी भनेको पैरकौली ब्यारेकको कर्नेल प्रमुख हुन्थ्यो, अनि त्यति बेलाको शाही नेपाली सेनाको कर्नेलको मोटर हुने गर्थ्यो। चौथो भनेको सिडिओको गाडी हुने गर्थ्यो। यो माइकले गडबड गर्यो, मलाई त मेरो विचारमा माइकै भएन भने पनि पछाडिसम्म सुनिन्छ, ठुलो आवाज छ। अनि सिडिओको पनि मोटर हुने गर्थ्यो। अर्को एउटा गाडी कसको थियो भने जनकपुरको एउटा व्यापारीको गाडी थियो, एम्बेसडर, भारतमा बनेको एम्बेसडर कार त्यति बेला खुब चल्थ्यो। हामी बसमै रहेको बेला त्यो बसको छेउबाट गाडी गयो अनि गोरेबहादुर खपाङ्गीजीको प्रवचन सुरु भयो। मैथिली बोल्नुहुन्थ्यो एकदम राम्रोसँग, म नेपालीमा अनुवाद गरेर तपाईँहरूलाई सुनाउँछु। बसमा भएको सबै कमरेडहरू सुन्नुहोस्, कमरेड नयाँ शब्द थियो त्यति बेला, सुन्नुहोस्, यो भर्खर जुन व्यापारीको मोटर गयो नि, तपाईँको खुन पसिनाको मोटर चढ्या हो। एउटाले भन्न खोज्दै थिए, कसरी भन्ने सोध्नु भयो होला होइन, कसरी भने तपाईँले कर तिर्नुहुन्छ, तपाईँका छोराछोरी कमाउँछन्। त्यति बेला मधेसको मान्छेहरू काम गर्न असम कलकत्ता खुब जान्थे, गुवाहाटी कलकत्ता भन्ने चलन थियो। तपाईको छोराछोरी गुवाहाटी कलकत्ता कमाउन जान्छन्, त्यहाँबाट पैसा पठाउँछन्, अलिकति ब्याजमा ब्याङ्कमा राख्नुहुन्छ। यो व्यापारी त्यही ब्याङ्कबाट ऋण लिन्छ, आफ्नो पसल चलाउँछ र त्यही ऋणको पैसाले मोटर चढ्छ। त्यो मोटर तपाईहरूको हो भनेर गोरेबहादुर खपाङ्गीजीले एकदम साधारण भाषामा बुझ्ने गरी त्यति बेला मालेको प्रचार गर्दै गर्नुहुन्थ्यो। पछि उनले थाहा पाउनुभयो कि यो वर्ग भनेको त अस्थायी रहेछ, वर्ग त बदलिँदो रहेछ त। लाहुर गएर कोही बेलायत गयो भने त वर्गीय रूपान्तरण त भइगयो। एउटा ठुलो जिम्मेदारको छोरो जुवामा हार्यो अथवा दाइजो दिनुपर्ने गरी जग्गा बेच्यो भने त भोलिपल्ट त सर्वहारा। वर्ग भने त एउटै पुस्तामा बदलिन्छ। यो वर्ण भन्ने बडा गाह्रो रहेछ, यो त जाँदै जाँदैन, यो मेटिँदै मेटिँदैन। शासन वर्गले मात्रै होइन कि वर्णले पनि गर्दो रहेछ। अब वर्णमा भयो समस्या। वर्णमा के समस्या भयो भने हिन्दू धर्मको वर्ण व्यवस्थामा त सहजै भनिदियो, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र। मधेसमा त त्यो सबै छ, तिनटै छ। पहाडमा गाह्रो भयो। के गाह्रो भयो भने ब्राह्मण त सजिलै टुङ्गिन्छ, छ, क्षत्रिय पनि छ, क्षत्रिय भनेको क्षत्रिय पनि छ, ठकुरी पनि क्षत्रिय छ, र बाहुनसँग विवाह गरेको दलित बाहेक सबैका सन्तान क्षत्रिय भएछन्। खत्री क्षत्रिय लेखेर, केसी लेखेर क्षत्रिय भने पनि छ। पहाडमा वैश्य भनेको त छैन, वैश्यको काम पनि धेरैजसो बाहुनले नै गरेका छन्। शूद्र भने पनि छैन। यो वर्ण व्यवस्थाभन्दा बाहिरका दलित त छन्, तर शूद्र भने पनि छैन। तर भयो के भने धेरै जनजातिलाई चित्त दुखाउने गरी डोरबहादुर विष्टले लेखेका छन्, राज्याभिषेकमा हिन्दू चलन अनुसार चारै वर्णकाले टीका लगाउनु पर्ने हुन्छ। ब्राह्मण त गुरु भइहाले, क्षत्रिय ठकुरी भनेको त नाता गोता जसलाई राजाले मान्नुपर्ने भइहाले। अब समस्या के भइदियो भने वैश्य को हुने भन्दाखेरि त्यसमा पनि नेवार जनजातिको खोजियो, हाम्रा वैश्य यही हुन् भनेर। शूद्रमा समस्या भयो, दलितलाई त छिर्नै नदिने भयो राज्याभिषेकमा, हैन। शूद्र कसलाई बनाउने भने जनजातिलाई खोजेर एकजना राजपाट चलाउनेको नाम नभनौँ, कुनै बेलामा राजपाट गरेको जनजातिलाई शूद्र बनाइयो भन्दाखेरि वर्गले पृष्ठभूमिले त केही त नहुने रहेछ। सत्ताको नजरमा तपाईँ जतिसुकै पिएचडी गर्नुहोस्, हर्ख गुरुङ जतिको विद्वान नेपालमा थोरै भएको छ र यो कुरा मैले अन रेकर्ड पटक पटक भन्ने गरेको छु, हैन। हर्ख गुरुङ मात्रै होइन, डाक्टर ओम गुरुङको कुरा गर्नुहोस्, हैन, डाक्टर मल्लको कुरा गर्नुहोस्, हैन। जनजातिमा बडे बडे विद्वान भएका छन्। धनवान पनि मिनबहादुर गुरुङजीको त अहिले ठुलो नाम छ, हैन, धनवानमा पनि कमी छैन। बलवानको पनि अब नेपालको प्रमुख सेनापति नै भए, हैन। सबै कुरो हुन्छ, तर राज्य सत्तामा ढिम्किन दिँदैनन् साथी हो। बाँकी सबै कुरो पाउनुहुन्छ। जानुस्, बेलायतमा गएर कमाउनुस्, पैसा पठाउनुस्, धरानमा, पोखरामा, ललितपुरमा सबभन्दा राम्रो घर बनाउनुस्, एसी भएको मोटर चढ्नुस्, सिङ्गापुर जानुस्, ब्रुनाई जानुस्, यो देशमा कर तिर्नुस्, तर तपाईको करको सञ्चालन कसरी हुन्छ भन्ने राज्य सत्तामा चाहिँ तपाईलाई ढिम्किन दिइने छैन। त्यहाँ चाहिँ तपाई शूद्र हो, सेवकै हो, सेवक हो। तपाईको हैसियत व्यक्तिगत जति नै भए पनि जबसम्म राज्य सत्तामा पहुँच हुँदैन सेवकभन्दा माथि पुगिँदैन। त्यसैले त्यहाँनिर आएर यो मुद्दा राज्य सत्तामा चाहिँ पहिचान भनेको के हो भन्ने कुरा त्यहाँ गएर जोडिन्छ साथीहरू। हरि अनन्त हरिकथा अनन्ता भन्ने हाम्रो मधेसतिर भन्ने चलन छ। भगवानको नाउँलाई लिने हो भने हरि अनन्त, भगवान त अनन्त छन्, नामै कति 33 कोटी होइन, तिनका कथा त झन् कति अनन्त कति अनन्त। तर कथा हरिको मात्रै अनन्त छैन, हनुमानका कथा पनि अनन्त छन्, जो कि हरिको सेवकको रूपमा छन्। पीडाहरू अनन्त छन्, सुखहरू पनि अनन्त छन्। तपाई हामीले सिक्या छौँ, त्यो के सिक्या छौँ भने हाम्रो जस्तो अवस्था छ त्यसैमा कसरी सन्तुष्ट हुने बाटाहरू खोजेका छौँ होइन। गोर्खाली भनेको त हामी हो नि, नेपाललाई पहिचान दिएको त हामी हो नि भनेर मेरा जनजाति साथीहरूले बडा गौरव साथ भन्छन्। काठमाडौँको मेरो नेवार साथीहरूले प्यागोडा संसारलाई कसले चिनायो हैन, यो त हाम्रो हो नि भनेर बडा गौरव साथ भन्नुहुन्छ। यहीँ रूपन्देहीका मधेसी साथीहरूले बुद्ध को थिए भनेर बडा गौरव साथ, सिके राउतले बडा ब्ल्याक बुद्ध भनेर चाहिँ फिल्मै बनाउनु भएको थियो हैन। सन्तोष लिने ठाउँ सानै सानै सबले खोज्दा रहेछ। दलित साथीहरूले पनि नेपालको सङ्गीत भने दिएको कसले हो हैन, नेपालको राष्ट्रगान लेखेको कसले हो, त्यसमा सङ्गीत भर्ने को हो भनेर जनजाति दलित साथीहरू सानो सानो सबै गौरव हुने ठाउँ चाहिँ खोज्ने के हाम्रै त हो नि हो, हामी सबै नेपाली त हो नि, हो हामी सबै नेपाली त हो हाम्रो नजरमा। तर के सत्ता र राज्य व्यवस्थाको नजरमा साँच्चै नै हामी सबै नेपाली हो? कहिले विचार गर्नुभएको छ? होइन भने त्यसका लागि के हुनु पर्थ्यो त? राज्य सत्ता भनेको के हो? राज्य सत्ता भनेको सबभन्दा पहिले राज्य सत्ता केबाट? जसको तरबार उसको दरबार भने जङ्गबहादुरले उहिले भनेर गएका। सेनामा गुरुङ पुगुन्जेल भन्दा अगाडि गोर्खा राज्यको विस्तार गर्ने मगर, गोर्खा राज्यको विस्तार गर्ने गुरुङ, गोर्खा राज्यको विस्तार गर्ने खस जनजाति। अहिले बडा चलाखीपूर्वक बाहुनहरूले आफूलाई खस आर्य भनेर बनाइदिएका छन्, तर त्यो होइन, खस जनजाति खस। पृथ्वीनारायणको यो राज्य निर्माण गर्नेमा त तिनी थिए नि त, तिनलाई सहयोग गर्ने दलित थिए। तिनीहरूको यो तरवारमाथि नियन्त्रण कसको? बन्दुक त चौकीदारले बोक्छ गेटमा, तर के हो बन्दुकको मालिक हो? बन्दुकको मालिक माथि तल्लामा बस्ने हो। गोरेबहादुर खपाङ्गीको भाषामा मोटर त चढ्नेहरूको हो, मेरै पैसाले ऋण खाएर मोटर चढ्या हो भन्न त मिलेन। मैले राखेको 10 रुपियाँ बचत खाताको वाणिज्य ब्याङ्कको ऋण लिएरै मेरै पैसाको मोटर चढ्या हो भनेर त म सक्दिनँ। हो त त्यही नै, म जस्तै 1000 जनाको पैसाको ऋण खाएर मोटर चढ्या हो होइन। अहिले पनि नेपालको सबभन्दा ठुलो व्यापारीहरू करोडौँ मोटर चढ्ने चाहिँ हिसाब गर्नुभयो भने हामी तपाईँको जुन 1000, 10,000, 20,000 ब्याङ्कमा राखेको हो नि, त्यसैबाट ऋण लिएका हुन् क्या। त्यो बाउबाजेकै लिएर आएका होइनन्, हाम्रै पैसामा मोटर चढेका छन्, हाम्रै पैसामा प्लेन चढेका छन्, हाम्रै पैसामा चाहिँ एकदम म त यति धेरैलाई नोकरी दिएको छु, जागिर दिएको छु, रोजगार सृजना गरेको फुर्ती गर्छ नि। त्यो आफ्नो मात्रै होइन, हाम्रै पैसाको हो। त्यो ब्याङ्कको पैसा भने हाम्रो पैसा हो नि त। त्यसैले तरवारमा हाम्रो नियन्त्रण छ भनेर जुन जनजातिले गौरव गरेको हो त्यो आधा सत्य हो। आधा सत्य के हो भने बन्दुक चाहिँ बोकेको पक्का हो, तर नियन्त्रण हातमा नभएसम्म त्यो भनेको चौकीदारै हो। जर्नेलै बन्नुभयो भने पनि चौकीदारै हो, किनभने त्यसलाई चलाउने हिजो राजा थिए, आज राष्ट्रपति छन्, आज प्रधानमन्त्री छन्, आज मन्त्री परिषद छ, आज संसद छ। त्यहाँ तपाईँको जनसङ्ख्याको अनुपातमा पहुँच छैन।
भन्दाखेरि राज्य व्यवस्थाको सबभन्दा ठुलो अस्त्र जुन हो शस्त्र, त्यो शस्त्रमा तपाईको समानुपातिक पहुँच छैन। राज्य सत्ताको दोस्रो कुरा गरौँ। अब दोस्रो कुरा भनेको के हो? राज्य सत्ताको दोस्रो कुरा भनेको जसलाई अङ्ग्रेजीमा स्टेट क्राफ्ट भन्छन्, राज्य सञ्चालनको व्यवस्था। त्यो भित्र मुख्य सचिवदेखि लिएर लेखन्दासम्म, मालपोतको कर्मचारीसम्म आउँछ। त्यसमा मन्त्रालयका सचिवहरू आउँछन्, त्यसमा प्रमुख जिल्ला अधिकारीहरू आउँछन्, त्यसमा तपाई हाम्रो पहुँच, म मधेसी लगायतको, जनजातिको, दलितको, तपाई हाम्रो पहुँच कतिको छ? कुनै बेलामा जति थियो त्योभन्दा घट्ने क्रममा छ, बढ्नुपर्ने हो नि त। खास एउटा समूहको 50-60बाट बढेर 80 पुगेको छ, हैन? बाँकी जतिको त घटेको होला नि, किनभने 100बाट बढेर 110 120% त हुँदैन, प्रतिशत भने 100 नै हो। कुनै एउटा समूहको यदि 50बाट बढेर 80-90 पुगेको छ भने बाँकीहरूको त घटेको हो नि त। त्यो घट्नेमा मधेसी परेका छन्, त्यो जनजाति परेका छन्, त्यो घट्नेमा दलित परेका छन्। अलिकति सच्चिने प्रयास चाहिँ 62-63 पछि सुरु भएको थियो, तर यो विभेदकारी संविधानले त्यसलाई उल्ट्याइदियो। अहिले लोकसेवाको र सामान्य प्रशासन मन्त्रालयको आरक्षणलाई खारिज गर्ने निर्णयले गर्दा खारिजै गरेको हो, सोझो रूपमा खारिज गरेको भनेको छैन, तर विभिन्न त्यो नाक यसरी नसमातेर हात यहाँ घुमाएर समातेर छुट्याइदिएर खारिज सरह गरेको हो। भन्दाखेरि एक पुस्ता यो स्टेट क्राफ्टबाट, राज्य व्यवस्थाबाट चाहिँ खारिज हुने अवस्थामा पुग्न नसक्ने अवस्थामा यथास्थितिले निरन्तरता पाउनेमा पुगेको छ। अब राज्य सत्ताको तेस्रो अङ्ग भनेको के हो? त्यो भनेको त पुँजी हो नि त। अघि नै भनियो कि ब्याङ्कहरूले ऋण दिन्छ। नेपालमा क श्रेणीको कतिवटा ब्याङ्कको प्रमुख चाहिँ जनजाति हुनुहुन्छ, गर्नु भएको छ कहिले फुर्सदमा गर्नु होला, वेबसाइटमा नाम हुन्छ सबैको। र त्यो सबै ब्याङ्कलाई नियन्त्रण गर्ने को हो? नेपाल राष्ट्र ब्याङ्क हो। त्यहाँको उपल्लो निकायमा कतिजना जनजाति छन् कहिले गन्नु होला, त्यसको पनि वेबसाइट छ, सबै नामहरू छ। कोसँग छ नियन्त्रण भन्ने बेलामा त भन्नु होला, मैले नै भनिसकेँ कि भाटभटेनीका गुरुङ साहु हुनुहुन्छ, कहिले गएर उहाँसँग कुरा गर्नु होला कि कति ब्याङ्कबाट कति कति ऋण लिनुभएको छ र कति ब्याज तिर्नु भएको छ भनेर सोध्नु होला। त्यसको नियन्त्रण गर्ने निकायमा त अर्थ मन्त्रालयमा, राष्ट्र ब्याङ्कमा त तपाईँ हाम्रो त पहुँच छैन। अब सेनामा हेर्दाखेरि धेरै मान्छे देखिए, तर त्यसो भन्ने हो भने त सिङ्गापुर पुलिस जनजातिकै छ त, के सिङ्गापुरको मालिक चाहिँ नेपालको गोर्खाहरू हो? होइन नि त, होइन? ब्रुनाईको शासकको पर्सनल बडीगार्ड सबै गोर्खाली, धेरै जसो दुई चारजना छेत्री पनि होलान्, सबै जनजाति छ, होइन? प्रति व्यक्तिमा धनी देश ब्रुनाई हो, अनि के सबै गोर्खाली धनी भए हो नि त? त्यहाँका शासकै भए हो नि त? हुँदैन नि त। सबभन्दा आधुनिकै हतियार पनि त्यो हतियार चलाउने आदेश दिने हो नि त, खै त्यहाँ होइन? तरबारमा भएन, दरबारमा भएन, होइन? अनि त्यसपछि खजान्ची कोठी साहुकारमा भएन, अनि कहाँ छ त? अब राजनीतिक दलहरूको कुरा हेरौँ, कतिवटाको दलमा तपाईँहरूको पहुँच छ? केन्द्रीय समितिको नाउँ हेर्नुहोस् नि, नेपालको ठुला दल 2/3 देखि लिएर 1/3 सम्ममा कहाँ हुनुहुन्छ? मतदाता चाहिँ पक्का हो, तपाईँको मत र एउटा बाहुनको मत र मेरो मतको बिचमा कुनै फरक छैन। 1000को नोट पनि कागजले बनेको हो, 1 रुपियाँको नोट पनि कागजैले बनेको हो, फरक छैन।
फरक के छ भने हजारको नोटलाई राष्ट्र ब्याङ्कले मान्यता दिएको छ कि यो एक नोटको 1000 नोट बराबरको छ। जब राजनीतिक दलमा टिकट दिने ठाउँमा आफ्नो मान्छे छ भने त्यो नोट हजारको नोट हो, तपाईँको मत चाहिँ 1 रुपियाँको नोट हो। कागज त कागजै हो, केही फरक छैन, त्यही कागज हो, त्यही मसिनले छाप्या हो, त्यहाँ लेखेकै छ त। त्यो लेख्ने को हो भन्दाखेरि राष्ट्र ब्याङ्कले नोटको मूल्य लेख्या जस्तै तपाईँको मतको मूल्य कति हुने भन्ने कुरा राजनीतिक दलको टिकट बाँड्नेहरूले निश्चित गर्छ। नभए गोरेबहादुर खपाङ्गीजीको पार्टी त आज त ठुलो दल हुनुपर्ने नि नेपालको, हैन? मत त एउटै एउटै हो, किन छैन त? किनभने नेपालको जुन किसिमको राज्य व्यवस्था निर्माण भएको छ त्यो राज्य व्यवस्थामा तपाईँ हाम्रो कुरा चाहिँ पुग्दैन। त्यसपछि तरबार भयो, दरबार भयो। दरबार त दरबारै हो नि, नारायणहिटी छैन, अर्कै दरबार छ, सिंह दरबार छ, बालुवाटार दरबार छ, के के दरबार छ। राज्य सत्ता त तिनैको हातमा छ, दरबारै हो, हैन? साहुकार पनि गयो, अनि त्यसपछि मताधिकार पनि गयो, चारै गयो। अब पाँचौँमा आउँ भन्ने बेलामा त खुब भन्नु होला कि जनजातिकै नाउँले नेपाललाई दुनियाँले चिन्या छ, हैन? दुनियाँले चिनेको त्यही हो। पहिलो विश्वयुद्धमा तपाईँका पुर्खालाई बेचे, दोस्रो विश्वयुद्धमा तपाईँको पुर्खालाई बेचे, भारतको स्वतन्त्रता आन्दोलन ताका हैदराबादमा, गोवामा, भारत स्वतन्त्र भएपछि कश्मीरमा, श्रीलङ्कामा, भारतको उत्तर पूर्वमा तपाईँहरूलाई बेचे। तपाईँका छोराछोरी हाम्रा दाजुभाइहरू कसैले बेच्नै पर्दैनन्, आफै बिक्नका लागि अरब जाँदैछन्, मलेसिया जाँदैछन्, कोरिया जाँदैछन् र मक्ख। यो पहिचान कस्तो बन्न गएको छ भने यी खोज्न आउने बहादुर त छन्, हैन, साहसी त छन्, आँटिला त छन्, इमान्दार त छन्, तर मूर्ख छन्, बेकुफ छन्, आफ्नो देशमा केही गर्न सक्दैन, हैन? यस्तो किसिमको पहिचान वैदेशिक क्षेत्रमा बन्न गएको छ। तपाईहरुले कहिले विचार गर्नुहोला, अलि विकसित देशको एयरपोर्टमा पुग्नु भयो भने तपाईको थर एक थरी छ भने के भन्छ भने काम गर्न आएको भन्नुभयो भने कुन अस्पतालमा अथवा कुन कलेजमा, अर्को थरी थर छ भने कुन फ्याक्ट्रीमा कुन पसलमा भनेर त्यहाँको इमिग्रेसनको मान्छेले थाहा पाउँछ, सोध्छ है। यस्तो छ हालत। कहिले विचार गर्नु भएको छ अलि गम्भीर भएर? सोच्ने फुर्सदै हुँदैन, पसिना बगाउँदैबाट फुर्सद छैन, हैन? अनि अलिअलि समय बच्यो भने मधेसीहरूमा नयाँ नयाँ रक्सी खान सिकेका छन्, अनि तुरुन्तै लाग्छ, रमाइलो हुने रक्सी खाने हो। जनजातिले रक्सी त पचाइसक्या, त्यसले लाग्दैन, तिनले चाहिँ के भने नाच्ने, गीत गाउने, खेल्ने। अमेरिकामा त्यस्तै छ, थाहा छ? अमेरिकामा सबभन्दा धेरै गीत गाउने भनेको काला वर्णकाहरू, हैन? फुटबल खेल्ने गेमहरू हुन्छ नि, एकदम ठोक्किन जाने काला वर्णकाहरू, सेनामा जाने को काला वर्णकाहरू, गोरा वर्णकाहरू भनेको एसी अफिसमा घुम्ने मेजमाथि बस्ने, हैन? अनि अमेरिकन सङ्गीतलाई त ऱ्याप म्युजिक, ब्लुज हामीले दिएका छौँ भनेर मक्ख पर्छन् त्यहाँको कालाहरू। त्यस्तै हाम्रा जनजाति साथीहरू यो विविधता त हाम्रो हो नि भनेर रङ्गी चङ्गी पोसाक लाएर टुँडी खेलमा नाचेपछि मक्ख।
रक्सीले अब मक्ख हुन छोडेको हुनाले रङ्गी अलिकति पैसा कमाएपछि सिङ्गापुरमा, हङकङमा जनजाति पोसाकको पसलहरू भने छक्क पऱ्यो म, यो के हो यो, हैन? पोसाक लगाएर नाच्दैमा पहिचान हुने भनेको गजबको बनाएको छ के। त्यसले त शासकहरू झन् खुसी हुन्छ कि मेरो श्रीपेचमा ती थरी माणिक मोती हिरा के के जडिया छ भनेर। श्रीपेचको शोभा हो त्यो। त्यो के पहिले पहिले त्यो चराको प्वाखहरू विभिन्न राख्या हुन्थ्यो नि, त्यो चराको प्वाख भन्नैमा आनन्द, त्यो होइन के त्यो। यो परिस्थिति बदल्नुपर्छ, नबदलिकन हुँदैन, होइन? यो सन्तोष भइराख्ने हो भने त ठिकै छ नि त, होइन? मैले यहाँ आउनुभन्दा अगाडि संजोगजीसँग कल्चरल क्यापिटल, सांस्कृतिक पुँजीको कुरा भइरहेको थियो के। यो सांस्कृतिक पुँजी भनेको के हो भन्दाखेरि 1000 रुपियाँ एकजना ढाक्रेले कमायो भने त्यो दिन चाहिँ महँगो विदेशी रक्सी खान्छ, होइन? भैँसीको अथवा गोरुको साटो खसीको मासु खान्छ, होइन? मक्ख पर्छ। सांस्कृतिक पुँजी भएको समुदायको व्यक्ति भयो भने पुस्तक किन्छ, नाटक हेर्न जाला, होइन? घरमा सजाउनलाई एउटा मूर्ति जस्तो केही कुरो किन्छ, एउटा पेन्टिङ किन्ला, बच्चाको लागि अलि राम्रो खाले कार्टुनको सिडी अथवा के हो त्यो किन्ला, होइन? अथवा त्यो किसिमको त्यो सांस्कृतिक पुँजी निर्माण भएपछि त्यो पुस्तौँ पुस्तासम्म चल्छ, होइन? यो सांस्कृतिक पुँजीको अभावले गर्दा राजनीतिमा जनजातिहरूको सक्रियता साह्रै कम देखियो। कल्पना गर्नुहोस् त, हिजो मधेसी सडकमा नआएको भए यो देशमा सङ्घीयता हुन्थ्यो? हुँदैन थियो नि त। पहिलो मधेस विद्रोह नभइदिएको भए जनसङ्ख्या आधारित त्यो निर्वाचन क्षेत्र हुन्थ्यो? हुँदैन थियो। मधेसीहरूले आन्दोलन नगरेको भए के आरक्षण हुन्थ्यो? मधेसी कमजोर परेपछि त खोजिदिइहाल्यो नि। अहिले पनि आरक्षण विरोधी आन्दोलन भइरहेको छ, मधेसले धानेको छ। जनजाति साथीहरू त मक्कसँग हाम्रा छोराछोरी त बेलायत जाने हो, थोरै लोकसेवा दिनु छ तिनलाई, हामी किन टाउको दुखाउनु भन्छ भने। हाम्रा छोराछोरी थोरै जान्छ, लोकसेवा पासै हुँदैन, नेपाली नै बुझ्दैन, अर्कै भाषा हो, नेपाली त मधेसीका छोराछोरीले पनि बुझ्दैनन्, तर लडिरहेछन् त, होइन? एउटा निष्प्रियता भयो क्या जनजातिमा कि देश त हाम्रो हो, पक्का हो, त्यो हनुमान झन्डा दुईटा जोडेर एउटा बनाएको त्रिकोण झन्डा त हाम्रै हो, गोर्खाली हामी नै हो, तर राज्यहरूले नै चलाएको ठिकै छ यार, कसले टाउको दुखाइरहोस्, होइन? कमाउनलाई अराउ छ, खानालाई भए पनि पुगिहाल्छ, यो एउटा ज्यान पालिहालिन्छ। संस्कृति जोगाउन कहिलेकाहीँ पोसाक किनेर नाचे पुगेको, जाँड खान पाइहालेछ, कहिलेकाहीँ गोरु काट्यो भनेर जेल जानुपर्छ, दुई चारजना नै जाने हो, बाँकीलाई के फरक परेछ र, सबै जेल जाने होइन क्या अरे, सबैलाई जेलमा हाल्ने हो भने त सबै जेलै भरिन्छ, होइन? त्यो पनि हालिहाल्यो भने घुस खुवाउन सक्ने छुटिहाल्छ क्या अरे, होइन? यस्तो किसिमको निष्प्रियता भएको छ क्या। यो निष्प्रियताले चल्दैन, यो बदल्नुपर्छ। बदल्नलाई के गर्नु पर्यो त, होइन? बदल्नुपर्छ भने त सबैलाई लाग्दो हो, अनि नै यहाँ आउनु भएको छ, नभए त घरमा बसेर टिभी हेर्नुहुन्थ्यो होला, फिल्म हेर्नुहुन्थ्यो होला, होइन? यहाँ आउनु भएको छ किनभने तपाईँहरू सबैलाई लागिरहेछ कि बदल्नु चाहिँ पर्छ, यो चल्न चाहिँ चल्दैन। यो चल्दैन भने के बदल्नु पर्यो भने पहिलो कुरा, त्यो पहिलो कुरा के हो भने पहिचानको राजनीति भनेर जुन होच्याउने काम भइरहेछ त्यो चाहिँ नियोजित हो। राजनीति भनेकै पहिचानको राजनीति हो, पहिचान बेगरको राजनीति हुन्छ? नेपालको राजनीति गर्ने भनेको पनि त त्यो एउटा पहिचानै हो नि त। नभए त दुनियाँ सबै मानव जाति एउटै छ त, किन देश चाहियो? देश चाहिने भनेको पहिचानलाई त हो नि, नभए त किन देश चाहियो? पासपोर्ट भनेको पहिचान हो नि त, नागरिकता भनेको त पहिचान हो नि त। पहिचानको राजनीतिलाई होच्याउनु हुँदैन। जसलाई चाहिँ पहिचान तपाईँको पुगिहाल्यो नि भन्नेलाई चाहिँ के भन्न सकिन्छ भने नेपालीले किन हुनु पर्यो, दुनियाँको के अरे एउटा जनता भए त पुगेको नि त, होइन? मानव भएपछि त दुनियाँ संसारको मानवता त एउटै हो, होइन? अष्टादश पुराणेषु व्यासस्य वचनम द्वयम परोपकाराय पुण्याय पापाय च परपीडनम हिन्दू शास्त्रमा भनेर गएको छ। यत्रो 18वटा के अरे पुराणमा भनिएको जम्मा दुईटा कुरा हो। कसैको राम्रो गर्नु धर्म हो, कसैलाई बिगार गर्नु पाप हो, त्यति मात्रै भएपछि त पुग्यो त। किन देशको लागि मर्न तयार हुने, मर्न तयार हुने, किन पार्टीको लागि मर्न तयार हुने, मार्न तयार हुने? 16-17 हजार मान्छे चाहिँ त्यही पहिचानको नाउँमा मारिएका होइनन्, मार्ने जोसुकै हो। पहिचान, राजनीति भनेको पहिचान हो। त्यो पहिचानलाई व्यवस्थित कसरी गर्ने भने हो, होइन? एउटा पहिचान त स्वाभाविक हो, जबसम्म देशहरू रहन्छ तबसम्म त्यो पहिचान त एउटा रहन्छ, त्यो त स्वाभाविक हो। त्यसलाई त कसले चुनौती दिएको छ र, होइन? म मगर हुँ अथवा म मधेसी हुँ अथवा म इन्जिनियर हुँ अथवा म लेखक हुँ अथवा म पत्रकार हुँ भन्दैमा मेरो नेपाली पहिचान उडेर जाने त होइन नि त, त्यो त रहिरहन्छ त। त्यसलाई कहाँ कसले चुनौती दिन खोजेको छ? म मुसलमान हुँ, म क्रिस्चियन हुँ, म के अरे अर्कै कुनै धर्म मान्ने मान्छे हुँ भन्दाखेरि मेरो नेपाली पहिचानलाई त त्यसले त मेटाउँदैन त, त्यो त रहन्छ। मैले पासपोर्ट बोक्ने, मैले बोक्ने नागरिकताले त त्यो मेरो दिइराख्छ त। पहिचान भनेको विभिन्न लेयर्स तह तहमा हुन्छ र त्यसमध्येको सांस्कृतिक पहिचान जुन मातृभाषामा आधारित छ, जुन जीवनशैलीमा आधारित छ, त्यो व्यक्तिलाई सम्मान दिन्छ, हैन? जबसम्म व्यक्ति आफूलाई लाग्दैन कि म जे छु त्यसमा मलाई गौरव छ भने नलागेसम्म त्यो व्यक्तिको आफ्नो क्षमता अनुसार काम गर्न सक्दैन। क्षमता अनुसार काम गर्नलाई सानै काम भए पनि त्यो गौरव भनेको सांस्कृतिक पहिचानले दिन्छ। अनि त्यसमा चाहिँ के भनेर उडाउँछन् भने नेपालमा त 121वटा भाषा छ, 122वटा समूह छ, के 121वटा 22वटा राज्य बनाउने भनेर। त्यो भनेपछि फेरि अर्को होच्याउने हो। 122वटा मात्रै किन? एउटै घरमा दुईजनाको ठ्याक्कै त भाषा त मिल्दैन, अनि के एक एकजनालाई बाउको छुट्टै राज्य छोराको छुट्टै राज्य मागे हो र? होइन नि त। एउटै रुखमा दुईटा पात नापेर हेर्नुहोस्, ठ्याक्क उस्तै दुईटा पातको आकार हुँदैन, कहिले पनि हुँदैन, असम्भव। यो ईश्वरीय सृष्टि यस्तो छ कि सबै पातको आकार चाहिँ आफ्नै किसिमको छ। भन्दैमा हामीले आँपको रुख हेरेपछि त चिन्छौँ नि यो आँपको रुख हो भनेर, होइन? त्यसको चरित्रबाट चिनिन्छ नि। त्यस्तै एउटा आधार, पहिलो संविधान सभाले आधार निर्धारण गरेको थियो, त्यो आधारमा गर्न सकिन्छ कति प्रतिशतलाई राज्य दिने, होइन? 10%लाई दिने हो भने 10वटा राज्य बन्छ, 2 करोड 70 लाखमा 10%लाई दिने हो भने 27वटा बन्छ। 5%लाई दिने हो भने त्यसको आधा घटाउनुहोस्, 13वटा बन्छ। 2%लाई दिने हो भने 8वटा 9वटा बन्ला। एउटा केही आधार होला कि यति भन्दा बढीको आफ्नो राज्य हुन्छ। त्यसपछि भन्नुहोस् कि राज्यभित्र स्थानीय सरकारहरू छन्। स्थानीय सरकार यदि अहिले भएको कति 700 हाराहारी, त्यो यदि हो भने त थोरैलाई पनि एउटा पहिचान त थोरैभन्दा थोरैलाई पनि पुग्दो रहेछ। अनि प्रश्न उल्टा के उठाउँछन् भने छरिएको गर्ने, छरिएकोलाई केही गर्नै पर्दैन नि, जो जहाँ रहे पनि त्यसको पहिचान एउटा ठाउँसँग त सदैव जोडिएको रहन्छ नि त। गोरेबहादुर खपाङ्गी कुन धर्म मान्नुहुन्थ्यो, कहाँ पुग्नुभयो त्यो उहाँलाई थाहा होला, तर जहाँ भए पनि उनी मेरै जिल्लामा महोत्तरीमै बसेको भए पनि यदि मगरात हुँदो हो त उनको मगर भएकोमा पहिचान त कतै जाँदैन थियो नि त, हैन? त्यसैले यो बहसको मुद्दा होइन, यो सबै बहसलाई अर्कैतिर मोड्ने मुद्दाहरू हुन्। दुनियाँमा प्रमाण छ। के भयो भने 19औं शताब्दीसम्म बन्दुकको शासन, जसको बन्दुक उसैले शासन गर्छ भने 20औं शताब्दीको सुरुसम्म रह्यो। दोस्रो विश्वयुद्धपछि के स्थापित भयो भने विचारधाराले शासन गर्छ, वर्ग सबभन्दा महत्त्वपूर्ण। 20औं शताब्दीभरि त्यही नै चल्यो। 21औं शताब्दीमा वैश्विकरणले गर्दाखेरि एउटा ठुलो यो मान्छे हराउँदै गइरहेको छ नि त। संसारभरिकाले उस्तै लुगा लगाउन थाले, उस्तै खाना खान थाले, भाषा सबैको उस्तै बन्दै गयो। अङ्ग्रेजी, हिन्दी, चिनी, रसियन, अरेबिक, स्पेनिस, पोर्चुगिज जस्ता भाषाले बाँकी स्थानीय भाषाहरू झन्डै झन्डै समाप्त हुने स्थितिमा पुर्याउन थालियो। तर मान्छे त पञ्चतत्त्वको हो नि, माटोसँग जोडिएको हो नि त। अनि त्यो चाहना आफ्नो मर्दैन रहेछ। अनि जति नै अगाडि बढे पनि मेरो पहिचान होस् भन्ने खोज्ने प्रवृत्ति 21औं शताब्दीमा देखिँदैछ। पर्यावरणको कुराले गर्दा, अनिश्चित भविष्यको कुराले गर्दा, त्यसैले त्यो बढ्दै गएको छ र यो बढ्छ। यदि मानव जातिको भविष्य छ भने त्यो अब पहिचान आधारित हुनेछ। त्यसको लागि चाहिँ तयार हुनुपर्छ। तयार त हुने भयो, तर एक्लै एक्लै लड्ने हो भने त सबै हार्ने हो। तपाईँहरू सबैले स्कुलमा पढ्नुभयो होला। स्कुलमा के सिकाइन्थ्यो भने सानो सानो लकडीको भाँचिदिन्छ, अनि एक ठाउँमा बाँधिएपछि अब त भाँचेर हेर त भन्दा कोही भाँच्न सक्दैन। स्कुलको कथामा हुन्थ्यो त्यो, टेक्स्ट बुकमा पढ्नु पर्थ्यो हैन। ट्विग्स भन्छन् अङ्ग्रेजीमा, सानो सानो चाहिँ त्यो राखेर एउटा त पट पट भाँच्छ, चारवटा पाँचवटा छवटा यसो बाँधिदियो भने त भाँच्न सक्दैन। त्यो कुरो जनजातिमा चाहिँ आउन गाह्रो भयो। मधेस विद्रोह भयो, बडा गोर्खाली भएर होच्याउनु भयो, होच्याएर के पाउनु भयो? मगरात 3-4 राज्यमा बाँडियो, थरुहट 4 राज्यमा बाँडियो हैन। 7 मध्ये 6 प्रदेशमा खस आर्य बाहेक अरूले कहिले केही चिताउनै पर्दैन हैन, कहिले केही चिताउनै पर्दैन। नेपालमा मगर, गुरुङ, तामाङ त के, नेवार जस्तो नेपालमा सबभन्दा धेरै पढे लेखेको, थकाली जस्तो सबभन्दा 100% के अरे साक्षरता भएको र राम्रो के अरे आर्थिक अवस्थामा भएको तिनले पनि नेपालमा कहिले राम्रो स्थानमा पुगौँला, हाम्रो पहिचान स्थापित होला भनेर अब चिताउनै पर्दैन। थाक खोला आफ्नो छ भन्न पनि नपाउने भयो अब है। यो परिस्थितिमा पुग्नुको मुख्य कारण के हो भने अलायन्स बिल्डिङ भन्छन् कि एक अर्काको दुःख चाहिँ बुझ्न सक्नुपर्छ। एक तिहाईले दुई तिहाईमाथि शासन गरेका छ भने दुई तिहाईबाट 51 त पुर्याउन सक्नु पर्यो नि त हैन। त्यो 51 पुर्याउनलाई बडा भन्नुहुन्छ आदिवासी, आदिवासीदिवस। रेशम चौधरी त बाँकी जम्मै उनको प्रतिद्वन्द्वी उम्मेदवारको जमानत जफत हुने गरी चुनाव जित्या हुन् नि त हैन। उनको संलग्नता के थियो कसो थियो थाहा भएन, प्रमाणित चाहिँ भएको छैन। प्रमाणित भएकाहरू 14 वर्ष जेल काटेको प्रधानमन्त्री हुने, हेग लान्छ भने हिरो हुन्छु भन्ने प्रधानमन्त्री भइसकेका, आक्षेप मात्रै लागेका चाहिँ जेल सजाय भोग्नुपर्ने। आदिवासी होइन, थारू आदिवासी होइन, थारू जनजाति होइन, सडकमा निस्किनु भयो त्यति बेला चाहिँ त्यो मधेसी हो हैन, अरू बेला चाहिँ जनजाति हो सङ्ख्या गन्ने बेलामा हैन।
यो मधेसीहरूसँग, जनजातिहरूसँग, दलितहरूसँग पनि बाहुनभन्दा धेरै हेला गर्ने दलितलाई जनजातिले सुहाउँछ? कमजोरको त एउटा पक्ष हुनु पर्यो नि त, हैन? खै त दुनियाँ देख्नु भएको छ तपाईँहरूले, हो त्यहाँ पनि दलित छ, हैन? साउदी अरेबियामा राजाको गार्ड बस्नु भएको छ, त्यहाँ पनि दलित छ। ब्रुनाईमा दलित छ, सिङ्गापुरमा दलित छ, हङकङमा दलित छ। अनि किन बिदामा घर आउन साथ चाहिँ बाहुन जस्तै हुनुपर्ने? बाहुनवाद भनेको त्यो हो कि यहाँ आउन साथ दुई पैसा कमाएको छैन, दुई अक्षर फोड्न जाने सत्यनारायण कथा लगाउन सुरु गरिहाल्ने, अनि सत्यनारायण कथाको प्रसादसम्म पनि दलितलाई नदिने, यो हो बाहुनवाद भनेको। एलायन्स भनेको त कमजोरहरूको कमसेकम राजनीतिक रूपमा, सामाजिक रूपमा त जे गर्नुभयो गर्नुभयो घरभित्र, हैन? अलायन्स बिल्डिङ त्यो भएन भने यो बदलिँदैन। यहाँनिर चाहिँ म सहमत छु पार्टीको जुन प्रस्ताव आयो कि संविधानको पुनर्लेखन नै हुनुपर्छ। पुनर्लेखन बेगर यो कसरी सम्बोधन हुन्छ त सम्मान? सब जहाँ पाए त्यहीँ, चाहे सङ्घीय होस् कि अथवा स्थानीय सरकारको होस् कि, सिमानाहरू कसरी तान्या छ भने जिन्दगी यहाँ खस आर्य भनिएको समुदाय बाहेक अरूको कसैको कहिले प्रभुत्व नहोस्। मैले पटक पटक भन्ने गरेको छु, मधेसी को हो, जनजाति को हो भन्ने सिफारिस गर्ने अधिकार प्रमुख जिल्ला अधिकारीको हो, तर खस आर्य को हो भन्ने संविधानमै लेख्नुपर्ने। हेर्नुहोस् त, बाहुन को हो भने वेदले भनिदिने, अरू जात के हो भने बाहुनले भन्नुपर्ने, हैन? र तापनि सबै चुप, कोही बोल्दैन नि त। आफ्नो हालत बदलिने इच्छा शक्ति नभएसम्म कसैले दया माया गरेर कृपा गरेर त हालत त बदलिदिँदैन। कि त जे छ ठिकै छ, यस्तै हो, चलिआएको छ, 200-250 वर्षदेखि चल्दै आएको छ, अर्को 200-250 वर्ष चल्ला भनेर बस्ने हो भने त बेग्लै कुरा होइन। मेरो पुस्ताले त दुःख पायो पायो, मेरा छोरा नाति नजन्मेका पनातिले चाहिँ यही बेइज्जती सहनु नपरोस् यदि हो भने त सङ्घर्षको लागि तयार हुनु पर्यो, सङ्घर्षको लागि सिद्धान्तहरू बनाउनु पर्यो, सङ्घर्षको लागि मित्रहरू खोज्नु पर्यो, सङ्घर्षको लागि सहकार्य गर्ने शक्तिहरूको पहिचान गर्नु पर्यो र त्यसलाई चाहिँ एउटा आधारमा लगेर मधेसीको काँधमा बन्दुक हालेर मधेसी सकिएको छ, जनजातिको सही गराएर जनजाति समाप्त पारेको छ, खाएर दलित सिद्ध्याएको छ। शासन सत्ता शासनमा हुनेहरूले पहिले पनि यही गरेका हुन्, अहिले पनि त्यही गरिरहेका छन्, भोलि पनि तिनले त्यही गर्ने निश्चित गरिसकेका छन्। त्यसलाई चुनौती दिने काम त यो सही भएन भन्नेहरूको न हो, होइन? त्यही हुनुपर्ने होइन। कुरा त यति धेरै छ कि के कहाँ कुरा गरौँ नगरौँ भन्ने जस्तो भएर जान्छ, तर जति कुरा गरे पनि मुख्य कुरा चाहिँ गएर टुङ्गिन्छ त्यसैमा। त्यो भनेको के हो भने अहिले जस्तै छ त्यही स्थिति रहने हो भने देश पनि जस्तै छ त्यस्तै रहन्छ। संसारको 10 सबभन्दा गरिब मुलुकहरूमध्ये एउटा, हिजो त्यही थियो, आज त्यही छ र राज्य व्यवस्था यस्तै रहने हो भने भोलि यस्तै रहन्छ। त्यसैले अधिकार जनजाति पहिचान माग्ने मधेसी, बराबरीको माग राख्ने दलित आफ्नो लागि मात्रै माग्या होइन, बाँकी शासन गर्ने एक तिहाईको लागि पनि माग्या हो के। अहिले प्रधानमन्त्री नै भएर गए पनि संसारको दरिद्र देशको प्रधानमन्त्री हो नि त, हैन? उपेन्द्र महतो अरबपति, उनले भन्छन् पासपोर्ट नेपाली बोक्छु, हैन? कतिवटा सानतिनो देशै किन्न सक्ने क्षमता भएको होला। अथवा विनोद चौधरी अरबमा डलरमा अरबपति, तिनले त देशै किन्न सक्ने क्षमता होला सानसानो 4-5 हजार जनसङ्ख्या भएको देशहरूले। तर त्यो 4-5 हजार देश जनसङ्ख्या भएको देशको पनि पासपोर्टको उनको पासपोर्टभन्दा त बढी भित्र गएपछि इज्जत त पाउँदैन। भन्दाखेरि यो देशको इज्जत बढाउनु त शासक वर्गको पनि इज्जत बढाउनु हो नि त। तपाईँ जुन सङ्घर्ष गर्नुहुनेछ, म जुन सङ्घर्ष गर्नेछु, त्यो तपाईँ आफ्नो लागि र मेरो आफ्नो लागि मात्रै होइन, बाँकी सबैको लागि हो क्या। म जुन बेला मधेसको कुरा गरिरहेको हुन्छु, म देशको कुरा गरिरहेको हुन्छु। तपाईँ जुन बेला जनजातिको कुरा गर्नुहुन्छ, को कुरा गर्नुहुन्छ, नेपालको कुरा गरिराख्नु भएको छ नि त। जब परिवारमा समानता सम्मान भयो भने परिवार एक हुन्छ र समाजमा त्यसको इज्जत बढ्छ। यो त यति स्वाभाविक कुरा हो कि यसलाई धेरै व्याख्या नै चाहिँदैन। तर सत्तामा आउनेहरूलाई के लाग्दो रहेछ भने त्यो त बाहिरको कुरा भयो, यहाँभित्र हामी त मालिकै छौँ रहेछ क्या। त्यो तिनको आफ्नै हित पनि तिनलाई आफै थाहा छैन। त्यसैले यो विरोध चाहिँ गर्छन्, समानताको विरोध गर्छन्, बराबरीको विरोध गर्छन्, सम्मानको विरोध गर्छन्, पहिचानको विरोध गर्छन्, तर आवाज उठाउन चाहिँ कमसेकम छोड्नु हुँदैन। अहिले चाहिँ हारेको जस्तो मनस्थिति देख्छु म। यो संविधान आएपछि जनजाति अगुवाहरूमा अब यत्रो सङ्घर्ष गरियो, केही पनि भएन। यसमा पनि त्यही नै छ। तेस्रो मधेस विद्रोह असफल भएपछि यहाँ अब केही हुनेवाला छैन, यस्तै हो यो, जसरी चलिआएको छ यस्तो होइन, यो चल्न सक्ने अवस्था होइन। किन चल्न सक्ने अवस्था होइन भने त्यसो भने त देशै सङ्कटमा जान्छ नि त, देशै रहँदैन त। देशलाई जोगाउनलाई हो गर्नु परेको, यो सम्मान स्थापित गर्नु परेको, पहिचान स्थापित गर्नु परेको, देशलाई जोगाउनलाई अगाडि बढाउन हो। त्यसैले चुप लाग्न चाहिँ हुँदैन, लड्न चाहिँ छोड्नु हुँदैन। तपाईँहरूले मेरो कुरा सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। अभिवादन।